पछिल्लो हप्ता नेपाली मार्केट अथवा नेप्सेको लागि अत्यन्त महत्त्वपूर्ण रह्यो र ओभरवेल्मिङ रह्यो। 2200, 2250, 2300को हाम्रो क्रुसियल रेजिस्टेन्स ब्रेक भयो र त्यस पछाडि मार्केट लगातार र्याली लिएर अगाडि गइरहेको छ। यो बिचमा हामी सबै लगानीकर्ता, ठुला साना, रिटेलर, न्युकमर सबैजना ओभरवेल्मिङ कन्डिसनमा छौँ। सो साँच्चीकै बुल आयो त? प्रश्न नम्बर 1। र यो यदि आएको हो भने वा होइन भने पनि तयारी कसरी गर्ने? यो भिडियोमा मैले 10वटा यति महत्त्वपूर्ण पोइन्टहरू यो बताउँदैछु र यो भिडियो मैले युट्युबमा मेरो च्यानलमा माथि टपमा लगेर पिन गरेर राख्नेवाला छु। र मेक स्योर कि यो भिडियो हजुरहरूले फुल एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि हेर्नुहोस् र आफ्नो क्लोज सर्कल जसलाई प्यासनेट हुनुहुन्छ स्टक मार्केटमा र साँच्चीकै रिकमेन्ड गर्न चाहनुहुन्छ, रिकमेन्ड गर्नुहोला है त। भिडियो सुरुवात गर्नुभन्दा पहिला पहिला इम्पोर्टेन्ट छ, यो भिडियो ऱ्यान्डमली तपाईँहरू नहेर्नुहोस्, यत्तिकै नहेर्नुहोस्, कतै शान्त ठाउँमा एकान्त ठाउँमा गएर बसेर मजाले पेन र पेपर लिएर बसेर हेर्नुहोला है त। पहिलो पोइन्ट छ हाम्रो, आफूलाई जान्नुहोस्। यसको मिनिङ के हो त? यो भनेको मिनिङ के हो त? यदि तपाईँहरू पहिलेदेखि मार्केटमा अलरेडी इन्भल्भ हुनुहुन्छ वा पछिल्लो 3200सम्म गएको मार्केटको बुलको पिरियडमा इन्भल्भ हुनुहुन्थ्यो, फस्नु भएको थियो वा अहिलेसम्म तपाईँहरू होल्डिङमा हुनुहुन्छ वा नयाँ हुनुहुन्छ, what ever हुनुहुन्छ, पहिला नम्बरमा म को हो त भनेर जान्नुपर्ने भयो। त्यसको मिनिङ के हो त भन्दा अहिलेसम्म पास्टमा गरेका जति पनि हाम्रा एक्सपिरियन्स थिए, मिस्टेक्स थिए, प्रब्लम थिए, जुन जुन विनिङ ट्रेडहरू थिए, ती सबै कुराकानीलाई रिफ्लेक्ट गर्नुपर्ने जरुरी छ एक नम्बरमा। त्यसको लागि के क्रिएट गर्नु पर्यो त? एक नम्बरमा यो अनिवार्य जर्नल क्रिएट गर्नु पर्यो। यो भनेको के हो? एउटा सिम्पल डायरी वा एक्सेल वा गुगल सिट वा वाटएभरमा अहिलेसम्म सम्झेका हजुरका मिस्टेक्सहरू लेख्नुहोस्, जति सक्दो डिटेल्समा लेख्नुहोस्। त्यो भनेको के हो त? मैले यो ट्रेड गर्दा के गरेँ, कसो गरेँ र अहिलेसम्म विनिङ ट्रेडहरू के के थिए, सबै सम्झे जति लेख्नुहोस्। अलरेडी तपाईँहरूले जर्नल मेन्टेन गर्नुभएको थियो भने पर्फेक्ट, त्यसलाई अब म्यानेज गर्नु होला। यसले के गरिदिन्छ त भने म वास्तवमा कस्तो टाइपको ट्रेडर रहेछु त र कुन टाइपको ट्रेडको लागि सुइटेबल हुँदो रहेछु, स्विङको लागि, सर्ट पोजिसनको लागि, लङ पोजिसनको लागि वा इन्भेस्टमेन्टको लागि, र मेरा रिकरिङ मिस्टेकहरू के के रहेछन्, मेरो आफ्नो मिस्टेकहरू थाहा पाएर त्यसलाई सुधारेर अब आउँदो मार्केटमा ती मिस्टेक्सहरू नगर्ने बन्नु भनेको पहिलो कदम हो। र दोस्रो, आफूलाई जान्दै गर्दा म अहिले केमा इन्भल्भ छु त, भनेको म बिजनेस गरिरहेको छु, जब गरिरहेको छु वा म कुनै फ्रिल्यान्सिङ गरिरहेको छु, मसँग इनफ टाइम छ, म स्टुडेन्ट हो वा म हाउसवाइफ हो, म के हो, त्यो अनुसार म कुन समय मार्केटलाई दिन सक्छु त। अबको समय भनेको what ever the case, NEPSE जुनसुकै कन्डिसनमा चले पनि, नेप्सेको इन्डेक्स जहाँ पुगे पनि, जे गरे पनि, अब सेक्टरल रोटेसन अनुसार मल्टिपल स्क्रिप्टहरूमा हिजो 1800देखि 2200सम्म पनि ट्रेडरलाई अलवेज अपर्च्युनिटी थियो। त्यो बेलामा हामीले केही स्क्रिप्टहरू मात्रै खोजेर गाह्रो गरेर भेट्न सक्थ्यौँ भने अब धेरै स्क्रिप्ट भेटिन्छ। अब धेरै स्क्रिप्ट भेटिँदाखेरिमा फेरि यो इन डिसिजन लिन नसक्ने चपेटामा परिन्छ। जबसम्म आफूलाई जानिँदैन र आफू कहाँ पुग्ने हो भनेर तपाईँले आइडेन्टिफाई गर्न सकिँदैन, तबसम्म मैले कस्तो टाइपको ट्रेड लिने हो भनेर आफूले आफूलाई चाहिँ तपाईँको सुइटेबल ट्रेडहरू पत्ता लगाउन सकिँदैन। र अर्को कुराकानी, म स्टक मार्केटबाट के चाहन्छु त, मेरो गोल के हो, ड्रिम के हो, रियलिस्टिक गोल र ड्रिम पनि लेख्नु पर्यो। स्टक मार्केट यस्तो सेक्टर हो जसले होइन म पार्ट टाइम यसो चाहिँ अलिकति पैसा बनाउँछु भन्नेलाई पनि दिन्छ भने म यसैबाट अरबपति बन्छु भन्नेलाई पनि यो मार्केट ओपन छ, ठिक छ। त्यसको लागि बुल नै हुनुपर्छ भन्ने छैन, तर अहिलेको टाइम भनेको स्ट्रङली फेभरेबल टाइम छ। आफूलाई पहिला जान्नु पर्यो र त्यो अनुसार मेरो लागि कुन टाइपको ट्रेड सुइटेबल हुन्छ फाइनल गर्नु पर्यो। उदाहरणको लागि नेप्सेमा म दिनभरि बस्नै सक्दिनँ, इन्टेन्स टाइम दिन सक्दिनँ भने स्विङ ट्रेड मेरो लागि होइन। मैले राम्रोसँग अलरेडी आफ्नो स्ट्राटेजी बिल्ड गरिसकेको छैन, म आफूले आफूलाई लर्न गरेर भने स्विङ ट्रेड हाम्रो लागि चाहिँ सुइटेबल हुँदैन। त्यसै गरी म जब गर्छु, म बिजनेस गर्छु, म दिनमा एकचोटि बेलुका मात्रै हेर्न सक्छु भने मेबी पोजिसनल ट्रेड मेरो लागि सुइटेबल हुन्छ। होइन म अरू नै कुरामा इन्टेन्सली इन्भल्भ छु, यता पनि म केही चाहिँ आफ्नो पैसालाई चाहिँ तपाईँ क्यापिटल गेन अथवा चाहिँ मैले ग्रो गर्न चाहन्छु, म चाहिँ इन्टेन्सली अरू नै सेक्टरमा फोकस छु भने लङ पोजिसनहरू वा बुलको पिरियडसम्म होल्ड गर्ने भएर इन्भेस्टमेन्ट फोकस सुइटेबल हुनसक्छ। त्यस कारणले मेरो लागि कुन ट्रेड सुइटेबल छ त्यो पत्ता लगाउनको लागि आफूलाई जान्नु पऱ्यो पहिलो नम्बरमा है त। दोस्रो पोइन्टमा सलिड तयारी गर्नुहोस्। के के चिजमा त भन्दा विशेष गरी यी तिनवटा चिजमा। एक नम्बरमा फाइनेन्सियल प्लानिङ। फाइनेन्सियल प्लानिङ भनेको के हो त? मसँग मेरो सेभिङको पैसा कति छ, म कहाँबाट सुरुवात गर्न सक्छु, मसँग लोन लिन सक्ने क्यापेसिटी छ कि छैन, मैले पैसा अरू एक्स्ट्रा म्यानेज गर्न सक्छु कि सक्दिनँ। यदि म अलरेडी एक्सपिरियन्स र मैले आफ्नो स्ट्राटेजी बिल्ड गरिसकेको छु भने म मेरो पैसा र म लोन लिएर पनि मैले चलाउन सक्छु। तर म यदि अहिलेसम्म आफ्नो स्किल स्ट्राटेजीहरू प्रिपेयर गरिसकेको छैन भने स्टार्ट आफ्नो पैसाबाट गर्नुहोस्। याद गर्नुहोला, ब्याड ट्रेडभन्दा नो ट्रेड जहिले पनि अप्पर ह्यान्डमा हुन्छ।
त्यो भनेको जहिले पनि राम्रो हुन्छ। भनेको मैले जे पाए त्यही ट्रेड गर्नुभन्दा मैले बरु चुप लाएर बस्नु भनेको मेरो लागि इम्पोर्टेन्ट चिज हुन्छ। र दोस्रो कुरा ख्याल गर्नु पर्यो, कहिल्यै पनि स्टक मार्केट यस्तो तरिकाले डिजाइन गरिएको छ जो न्यू कमर, केही पनि नजानेको, स्ट्राटेजी फाइनल नगरेको, प्रिपेयर नगरेको र आफ्नो सोलिड सिस्टम नभएको मान्छेलाई अलरेडी जहिले बिट गर्छ मार्केटले, जहिले पनि इमोसनली तपाईँको स्ट्राटेजिकल्ली मार्केटले बिट गर्छ। यो अपरेटर साइडबाट वा स्टक मार्केटको इन्स्टिट्युसन जस ठुला लगानीकर्ताहरूले यो बिट गर्छ र त्यो बिट गर्नेबाट आफूलाई मुक्त हुनको लागि दोस्रो आफूसँग आफ्नो सलिड स्ट्राटेजी छ कि छैन भनेको एक नम्बर फाइनेन्सियल प्लानिङ। फाइनेन्सियल प्लानिङलाई डिटेल्समा जानुहोस्। डिटेल्समा के त, अघि मैले भनेको थिएँ कस्तो टाइपको ट्रेडको लागि म सुइटेबल छु, त्यो अनुसार मैले मेरो ट्रेड पैसालाई कसरी छुट्याउने भनेको म यदि जब गर्छु म दिनभरि टाइम दिन चाहिँ सक्दिनँ, बेलुका टाइम दिन सक्छु भन्नुहुन्छ भने मलाई मेरो लागि पोजिसनल ट्रेड सुइटेबल भयो, इन्भेस्टमेन्ट सुइटेबल भयो। ओके, मेरो लागि मसँग अहिले 10 लाख रुपियाँ मेरो सेभिङको पैसा छ वा अलरेडी पोर्टफोलियोमा छ भने म 10 लाखलाई 60% म लङ पोजिसनको लागि र 40% म इन्भेस्टमेन्टको लागि जुन बेलुको पिरियडसम्म म होल्ड गर्छु, अझ त्योभन्दा बढीसम्म होल्ड गर्छु भनेर तपाईँहरू छुट्याउन सक्नुहुन्छ। र यसमा पनि केही पर्सेन्टेज चाहिँ भोलिका दिनमा मसँग स्ट्राटेजी छ, मैले फन्ड क्रिएट गर्नको लागि अलिकति पैसा छुट्याउनुपर्छ भन्नुहुन्छ भने चाहिँ सुरुमै 100% पैसालाई चाहिँ इन्भेस्टेबल स्क्रिप्टमा राखिदिने, जुन सेयर भोलिका दिनमा धितो राखेर लोन लिन मिल्छ। ती धितो राखेर लोन लिन मिल्ने स्टकहरू भनेको जहिले पनि छान्नु होला जुन बटममा छन्, जुन तपाईँको म तपाईँलाई अर्को कुनै भिडियोमा म तपाईँलाई बताउँछु ती प्लेजेबल स्टकहरू के के हुन सक्छन् भनेर। ती स्टकहरू चाहिँ अहिले जम्मा गरेर राख्नु पर्यो। र यदि 10 लाखको इन्भेस्टमेन्टले मैले ती स्टकहरू किनेँ भने चाहिँ अब त्यसले केही समय पछाडि 10 लाख प्लस मेरो आफ्नो ट्रेडिङ क्यापिटल, अहिले मसँग भएको ट्रेडिङ क्यापिटल, जुटाएको क्यापिटल र त्यो 10 लाखबाट आएको प्लेज गरेर आएको रकम भनेको मेबी 6 लाख होला, 7 लाख होला, त्यसले म ट्रेड गर्न सक्छु। त्यसले दुईवटा काम गर्न सक्छु। एउटा त्यो 10 लाख रुपियाँ जुन मैले लोन लिएको थिएँ त्यसको ब्याज तिर्न प्रयोग गर्न सक्छु। दोस्रो म मेरो पैसालाई स्लोली कम्पाउन्ड गर्नको लागि प्रयोग गर्न सक्छु, ठिक छ। दोस्रो, create your strategy, whatever the strategy सिक्नु भएको छ, ट्रेनिङ लिनुभएको छ अथवा आफै सिक्नु भएको छ, टेक्निकल एनालाइसिस जान्नुहुन्छ, फन्डामेन्टल जान्नुहुन्छ, ब्रोकर एनालाइसिस गर्नुहुन्छ, डुलेर घुमेर वा आफ्नो नेटवर्कबाट गर्नुहुन्छ, एउटा सोलिड स्ट्राटेजी बनाउनु पर्यो। एउटा टाइपको ट्रेडको लागि, स्विङको लागि एउटा, पोजिसनलको लागि एउटा, लङ टर्मको लागि एउटा स्ट्राटेजी बनाउनु पर्यो। अनलेस एन्ड अन्टिल स्ट्राटेजी तपाईँहरूले बनाउन सक्नु हुँदैन भने के हुन्छ त भने हरेक साइकलमा 15 देखि 25% यस्तो पिरियड हुन्छ, यो पिरियडमा जे गरे पनि कमाइन्छ, जुन स्टकमा हाले पनि कमाइन्छ भन्ने फेज आउँछ। यो पिरियड त्यति इम्पोर्टेन्ट छैन। यो पिरियडले केमा लगिदिन्छ त हामीलाई भन्दा मार्केटको बबलमा र बुल ट्र्यापको फेजमा लगिदिन्छ। त्यो फेजमा पुग्दासम्म चाहिँ हामीले आफ्नो स्ट्राटेजी, सेल स्ट्राटेजी बिल्ड गर्न सकिएन वा स्ट्राटेजी अनुसार गइएन भने चाहिँ यसमा 99% केस हुन्छ अर्ली इनिसियल फेजदेखि कमाउँदै गएको पैसा, पछि लोन लिएको पैसा र पछि पुवर फाइनेन्सियल म्यानेजमेन्टबाट लथाभाग्रो ट्रेड गरेर ल्याएको पैसा एकैचोटि फस्ने चान्सेस हुन्छ। नो बडी नोज कि मार्केट कहाँबाट फर्किन्छ भनेर, अनलेस एन्ड अन्टिल तपाईँहरूसँग सोलिड स्ट्राटेजी र लर्निङ छैन। हामीले प्रोभाबिलिटी हिसाबबाट यो हाई प्रोभाबिलिटी एरिया हो भनेर भन्न सक्छौँ, तर एक्ज्याक्ट यही पोइन्टबाट हुनसक्छ भन्ने छैन। र दोस्रो भनेको वर्स्ट सिनेरियोको लागि पनि प्रिपेयर गर्नु पऱ्यो। Maybe whatever the case, कसैलाई पनि थाहा छैन फ्युचरको केस, मार्केट क्र्यास भयो भने के गर्ने, त्यो अनुसार म मेरो गोल पहिलो नम्बरमा मेरो पैसा लुज नगर्नु हो। त्यो लुज नगर्नको लागि मेरो स्ट्राटेजी के, यसरी स्ट्राटेजी आफ्नो फाइनल गर्नु पऱ्यो। तेस्रो भनेको आफ्नो कम्युनिटी। अब हेर्नुहोस् तपाईँहरूको फेसबुकमा को को जोडिनु भएको छ, तपाईँहरू कुन कुन ग्रुपमा आबद्ध हुनुहुन्छ, कसका कन्टेन्टहरू सुन्नुहुन्छ, क्लब हाउस सुन्नुहुन्छ कि तपाईँहरू समाचार हेर्नुहुन्छ कि तपाईँहरूले युट्युब च्यानलहरू फलो गर्नुहुन्छ कि तपाईँहरूको को मान्छेको आफ्नो चिया खाने कफी खाने सर्कल को छ, यो बहुत महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् धेरैजना मान्छेहरू यो ब्याड सर्कलको कारणले गर्दाखेरिमा 3000 देखि 3200 पिरियडमा कसैले भनेर कसैले भनेर कसैले भनेर कसैले भनेर भनेर फँसेको हामीले प्रिभियस मार्केटमा देखिसकेका छौँ। फ्रेस हुनुहुन्छ वा पुरानो मार्केटदेखि आउनु भएको छ, आफ्नो ट्रेडलाई सुइटेबल हुने खालको, आफ्नो माइन्डसेटसँग म्याच हुने खालको फ्यु मान्छेहरूसँग मात्रै कनेक्टेड हुनुहोला, नत्र भने डिलेमामा परिन्छ, नोइजको शिकार भइन्छ, हल्लाको शिकार भइन्छ, ठिक छ। यो लथाभाग्रो जति पनि छन् कम्युनिटी, त्यसलाई फलो गर्नु पर्दैन। एउटा दुईवटा मेन्टर, ट्रेनर, गाइड गर्ने राम्रा मान्छेहरू, दुई चारवटा सलिड ग्रुपहरू जुनमा टेक्निकल एनालाइसिस फलो गर्नु छ भने अथेन्टिक टेक्निकल चार्टहरू प्रस्तुत गर्ने ग्रुपहरू, त्यस पछाडि केही कन्टेन्ट न्युजको लागि एउटा दुईवटा मिडियालाई दिनमा एक दुईचोटि चेक गर्ने, बस त्यति भए पुग्छ। कसलाई फलो गर्नुहुन्छ र को सर्कलमा, सबैभन्दा कोर सर्कलमा को छ त्यो इम्पोर्टेन्ट राख्छ। यसमा एउटा स्टेटमेन्ट पनि छ, तपाईँ हाम्रो 5जना क्लोज मान्छेलाई अगाडि ल्याइदियो भने कसैले पनि भन्न सक्छ कि यो मान्छे कता जाँदैछ, यसको फ्युचर कता जाँदैछ भने। सो हाम्रो फ्युचरको लागि वा अगाडि कति हामीले गेन गर्छौँ भन्ने कुराको लागि चाहिँ हामीले के गर्नु पर्यो, हाम्रो क्लोज सर्कललाई जति सक्दो पावरफुल र आउटर सर्कलहरूलाई पनि हामीले लिमिटेड एउटा पावरफुल सर्कलहरू बिल्ड गर्नु पर्यो। सो आफ्नो कम्युनिटीमा फोकस गर्नु पर्यो।
तेस्रो नम्बरमा फाइन्ड your mentor. यसमा मैले दुईवटा डिभाइड गरेको छु, स्मल फन्ड र लार्ज फन्ड। स्मल फन्ड र लार्ज फन्ड क्वान्टिटीको आधारमा भन्न खोजेको होइन, मेरो आफ्नो टोटल सम्पत्तिको कम्पेयरमा मैले स्टक मार्केटमा लगाएको पैसा कति पर्सेन्टेज छ त, मेबी 10% 15% मात्रै छ भने हामी स्मल फन्डमा लगाउन सक्छौँ, यसलाई कन्सिडर गर्न सक्छौँ, जुन पैसामा हामीलाई खासै गुमाइहाले पनि भोलिको दिनमा लाइफमै रिस्क आउँदैन भने। लार्ज फन्ड भनेको के हो भन्दा हाम्रो 50% अथवा त्योभन्दा ज्यादा वा स्टक मार्केटमा यदि हामी 20-25% 30% लसमा गएको केसमा चाहिँ पुरै लाइफस्टाइल हाम्रो फ्यामिलीदेखि लिएर सबै कुरा किन बिग्रिन्छ भन्ने लाग्छ भने त्यो पैसा भनेको लार्ज फन्ड हो। लार्ज फन्डलाई जहिले पनि प्रोटेक्सनको जरुरी हुन्छ, कि आफूले प्रोटेक्ट गर्नु पर्यो कि प्रोटेक्ट गर्ने मान्छेको गाइडेन्स लिनु पर्यो। हेर्नुहोस्, स्टक मार्केटमा जहिले पनि प्रपर गाइडेन्स र प्रपर मेन्टरसिपको जुन कस्ट हुन्छ त्यो कस्टभन्दा लुज गर्ने साइडको कस्ट भनेको 10 टाइम्स 100 टाइम्स ज्यादा हुन्छ। फर इक्जाम्पल, यदि मसँग सकि नसकी म एउटा मिडल क्लासको मान्छे हो, सबैतिरबाट बटुलेर जग्गा बेचेर लोन लिएर सबै थोक गरेर 1 करोडको फन्ड क्रिएट गरेको छु भने सिमिलर यदि इन्भेस्टमेन्ट गर्नको लागि मैले अर्को बिजनेस गरेको भए मसँग के गर्थेँ, मैले एक्लै चलाउँथेँ, चलाउँथिनँ, मैले स्टाफ राख्थेँ, मैले कन्सल्टेन्ट्स राख्थेँ, मैले सल्लाह गर्थेँ, टाइम दिन्थेँ, डेडिकेसन दिन्थेँ भने यहाँ पनि त्यो फन्डको लागि प्रोटेक्सनको जरुरी छ। नो म्याटर what, आफूभन्दा हायर साइडका मान्छेहरू, वरपरको सर्कल हुनसक्छ, तपाईँले चिनेका मान्छे हुनसक्छ वा त्यस्तै किसिमका मान्छेहरू हुनसक्छ, त्यो नो म्याटर कि नेपाली हो, बाहिरको हो, बाहिर बस्ने हो, आफ्नो सर्कलको हो, को नो म्याटर, तर एउटा मेन्टर हुनु जरुरी छ। Always follow only one mentor. त्यो मेन्टर किताब पनि हुनसक्छ, बुक पनि हुनसक्छ, त्यो मेन्टर युट्युब च्यानल पनि हुनसक्छ, तर एउटा मेन्टर चाहिँ आइडेन्टिफाई गर्नु पर्यो है त। चौथो पोइन्ट भनेको create your own solid system. Everythings, जति पनि ठुल्ठुलो चिज ह्यापन हुन्छ, जति पनि बिगर चिजहरू एचिभ गर्नको लागि we need system. र यो सिस्टमको हामीले एप्लाई गरिरहेका छौँ। लाइफको हाम्रो सिस्टम छ, पर्सनल टाइमको सिस्टम छ, हामी ऱ्यान्डमली ब्रस गर्दैनौँ, हामी ऱ्यान्डमली खाना खाँदैनौँ, हाम्रो हरेक चिज सिस्टममा छन्। हाम्रो अफिसको सिस्टम छ, हाम्रो बिजनेसको सिस्टम छ, हरेक चिजको सिस्टम छ भने स्टक मार्केटको मेरो आफ्नो सिस्टम के हो? यहाँ सिस्टमलेस चलेर प्रगति गर्न सकिएला? सकिँदैन। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्टली नोट गर्नु होला। सिस्टमको लागि म तपाईँलाई रेफरेन्स दिन्छु, यो आधारले आफ्नो सिस्टम क्रिएट गर्न सक्नुहुन्छ। पहिला एनालाइसिस, what ever fundamental गर्नुहुन्छ, टेक्निकल गर्नुहुन्छ, मार्केट एनालाइसिस गर्नुहुन्छ, डुलेर हिँड्नुहुन्छ, ब्रोकरहरूकोमा जानुहुन्छ, what ever, आफ्नो एउटा एनालाइसिसको सिस्टम बनाउनु पऱ्यो। सो यसरी मैले एनालाइसिस गर्छु है मार्केटलाई भनेर। अर्को दोस्रो, buy sell setup and buy. जहिले पनि आफ्नो सेटअप के हो त, मैले कुन अवस्थामा इन्ट्री गर्छु, के को टुलको हेल्प गर्छु। सिम्पल इक्जाम्पलको लागि मैले भिडियोमा पनि अगाडि भनेको छु, एउटा सुपर ट्रेन्डलाई प्रयोग गर्छु। स्टक सेलेक्सनको लागि म ब्रोकर होल्डिङ युज गर्छु, स्टक सेलेक्सनको लागि ब्रोकरहरूमा डुल्नु जान्छु, म के चाहिँ स्टक ट्रेन्डिङ छ त्यो युज गर्छु र म चाहिँ के प्रयोग गर्छु त सुपर ट्रेन्ड प्रयोग गर्छु। वा म स्टक सेलेक्सनको लागि म टप ट्रेडेड सेयर दिनको अथवा top turnover, top gainer, top लुजरलाई जहिले ट्र्याक गर्छु र इन्ट्री मेरो आफ्नो बाई सेलको लागि चाहिँ मेरो आफ्नो स्ट्राटेजीबाट मैले लिस्टहरू तयार गर्छु भनेर बाई गर्नुभन्दा पहिला बाई सेटअप तयार गर्नु पऱ्यो। तेस्रो भनेको सेल, जहिले पनि सेलको लागि प्रिपेयर भएर बस्नु पऱ्यो। आइदर स्टप लस घाटामा बेच्नको लागि अर टार्गेटमा बेच्नको लागि वा टार्गेट एचिभ भइसकेपछि माथि गएर आफ्नो स्टप लसलाई माथि सार्दै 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 गएर एन्डमा एक्जिट गर्नको लागि मेरो सिस्टम के हो त भनेर अर्को सिस्टम तयार गर्नु पऱ्यो। त्यस पछाडि रिफ्लेक्सनको, हरेक ट्रेड भनेको हेर्दाखेरिमा लजिकल्ली हेर्दाखेरिमा के हुन्छ त भन्दा ए ट्रेड सजिलो हुन्छ, तर जब मार्केटमा इन्भल्भ भइन्छ हाम्रो माइन्डसेटसँग भिड्नुपर्छ। हाम्रो विक माइन्डसेटले हामीलाई जहिले पनि ट्र्यापमा पारिरहेको हुन्छ र मार्केट नै पनि यसरी डिजाइन गरिएको हुन्छ, त्यो विक माइन्डसेटको बेसबाट इन्स्टिट्युसन र रियल प्लेयरहरूले कमाउने, न्यू कमर रिटेलरहरूले गुमाउने गरी मार्केट डिजाइन हुन्छ। एनी मार्केट, वर्ल्डको जुनसुकै मार्केट त त्यसको ट्र्यापमा पर्नुभन्दा पहिले नै रिफ्लेक्ट गर्नु पऱ्यो कि प्रत्येक ट्रेडमा मैले अघि जर्नल मेन्टेन गर्ने भनेको थिएँ, सो प्रत्येक ट्रेडमा त्यो जर्नलमा लेख्दै जानु पऱ्यो कि मैले कुन ट्रेड कुन बेसिसबाट लिएँ, मैले राइट इन्ट्री गरेँ कि गरिनँ, मैले एक्जिट राइट गरेँ कि गरिनँ, मेरो के मिस्टेक भयो भनेर। त्यस पछाडि एप्लाई, रिफ्लेक्ट मात्रै गरेर पुगेन, नेक्स्ट ट्रेडको बेलामा ती रिफ्लेक्सनलाई एप्लाई गर्नुहोस् र यो साइकल चलि नै रहन्छ, चलि नै रहन्छ। कुनै पनि एउटा सिस्टम, बाई सेलको सिस्टम हामी लिन्छौँ, टेक्निकल एनालाइसिस प्रयोग गर्छौँ, ओन्ली सुपर ट्रेन्ड मात्रै लिन्छौँ भने पनि घाटामा लाँदैन त्यसले, यदि सिस्टममा तपाईँहरू बस्नुहुन्छ भने, र म्याक्सिमाइज गर्न सकिन्छ प्रफिट। मेक स्योर कि बिना सिस्टम ट्रेड गर्ने, हाफाजार्डली ट्रेड गर्ने काम नगर्नुहोस्, स्टक मार्केट हजुरहरूको हो। पाँचौँ नम्बरको पोइन्ट भनेको जहिले पनि हामीसँग एउटा सोलिड प्लान हुनु जरुरी छ। प्लान भनेको के हो त? फाइनेन्सियल म्यानेजमेन्टको प्लान, मेरो भोलि मार्केट क्र्यास भयो भने त्यो कन्डिसनको प्लान, भोलि मार्केटले योभन्दा बढी अपर्च्युनिटी, ट्रेडिङ अपर्च्युनिटी क्रिएट गर्यो भने त्यो बेलाको प्लान, अहिले इन्ट्री गर्ने, ट्रेड गर्ने प्लान, इन्भेस्टमेन्ट गर्ने प्लान, what ever the case, हामीसँग सोलिड प्लान, आफ्नो लागि पर्सनलाइज प्लान हुनु जरुरी छ। त्यसमा आफ्नो स्ट्राटेजी, आफ्नो मिस्टेक्सहरू, आफ्ना जानेका कुराहरू, आफ्नो सर्कल्स, आफ्नो तपाईँको चाहिँ मेन्टर सबैलाई इन्कर्पोरेट गरेर हुनसक्छ। मैले यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, अनि बल्ल ट्रेड लिन्छु। सो यो तरिकाको प्लान हुनु जरुरी छ। विथआउट प्लानिङ अहिले त सजिलो लाग्छ, सो केही समय मार्केट ट्रेन्डिङमा जाला, सेक्टरल रोटेसन कारणमा हरेक कुन जुन सेक्टर किन्यो त्यही बढ्ला, त्यो what ever त होला। जब मार्केटमा क्रुसियल डिस्ट्रिब्युसनको टाइम आउँछ त्यो बेलामा हामी जम्मै तलदेखि कमाएको पैसा माथि गएर सबै एकैचोटि गुमाउँछौँ र फेरि नयाँ अरू लोनको पैसा नि गुमाउँछौँ र फेरि टोपी लाउँछौँ। याद गर्नु होला, यो मिस्टेक्स गर्नु भएन। जसलाई पनि के लाग्छ बुलको पिरियडमा यो मार्केट घट्दै घट्दैन, कमाएको कमाइ गर्ने हो, यसमा त यति धेरै कमाइको अपर्च्युनिटी छ, मैले जागिर छोड्छु, मैले बिजनेस छोड्छु, यो त लाग्छ, यो हुँदैन। त्यो यसरी नै डिजाइन गरेको हुन्छ र यो एकदम हाइप क्रिएट गर्ने, स्टकमा होस् वा मार्केटमा होस्, हाइप क्रिएट गर्ने अनि डिस्ट्रिब्युसन गर्ने, यसरी डिजाइन गरेको हुन्छ। तपाईँहरू यसकोबाट बच्नको लागि we need the plan, हामीसँग प्लान हुनु जरुरी छ, सलिड प्लान। अर्को इम्पोर्टेन्ट पोइन्ट छ पिरामिड पोजिसनिङ। पिरामिड पोजिसनिङ भनेको के हो त? आफ्नो स्ट्राटेजी छ, म कन्फिडेन्ट छु, सबै थोक छ भने हामी यो प्याटर्न फलो गर्नुपर्छ, न कि यो। यो भनेको के हो त? सबैभन्दा बढी इन्भेस्टमेन्ट पहिले सुरुमा, अहिले नै मार्केटमा, मार्केटको अहिलेको रिट्रेसमेन्टमा वा अहिलेको करेक्सनमा सबैभन्दा बढी लङ पोजिसन ट्रेडहरू यहीँ, अनि पैसाहरू मेजर पोजिसनहरू पनि त्यहाँ होल्ड हालिदिइहाल्ने, त्यो सर्ट टर्म र स्विङ ट्रेडको लागि केही पैसा बाँकी रहेर जब जब मार्केट जान्छ माथि जान्छ, जब जब आफ्नो इन्ट्रीको लङ पोजिसन र इन्भेस्टमेन्टको पर्सनलाई घटाउँदै जाने, सर्ट टर्म स्विङ ट्रेड त गरि नै सकिन्छ र जब मार्केट जति जति हाइप क्रिएट हुन्छ त्यति त्यति आफू रेडी टु सेल पोजिसनमा बस्ने। यो नगर्ने कि यहाँ फेरि सबैको समस्या के हुन्छ, अहिले हराउने, अहिले कहाँ हुनुहुन्छ थाहा छैन, भोलि मार्केट फेरि पनि बढ्यो, फेरि पनि बढ्यो, त्यस पछाडि एउटा यस्तो पोजिसन आयो मार्केट 2800 पुग्ला, 2900 पुग्ला वा अझै माथि जाला, ब्याङ्क पनि बढ्ला, त्यो पनि बढ्ला, अनि त्यस पछाडि बल्ल आफ्ना पैसा नि हाल्न थाल्ने, ऋण खोजेर नि हाल्न थाल्ने। जब जब मार्केटले टप क्रिएसन र ओभरवेल्म सिनेरियो क्रिएट गरेको हुन्छ बल्ल फुल्ली इन्भेस्टेड हुने, जताततैबाट सकि नसकी हाल्ने, अनि त्यसपछि पछारिने। यो होइन तरिका, यो होइन तरिका, पहिले नै हाल्नु पऱ्यो। जति कन्फिडेन्स अगाडि आउँछ सो त्यसले यसलाई हामीलाई हेल्प गर्छ कि पहिले नै हाल्नको लागि। यो भन्दैमा मार्केट हुइहुइती माथि गएको बेलामा होइन। सो हामीसँग दुई टाइपको ट्रेड हुन्छ है, जहिले पनि यसलाई भन्छौँ हामी कन्टिन्युएसन ट्रेड भन्छौँ, यसलाई भन्छौँ। सो यहाँ किन्ने, यहाँ किन्ने, यहाँ किन्ने, यहाँ किन्ने हामी कन्टिन्युएसन ट्रेड भन्छौँ। यो बेलाको ट्रेडिङको पोजिसनभन्दा अथवा मैले यहाँ दसौँ लाख, 10 लाख रुपियाँ मैले यो बेलामा इन्भेस्ट गर्छु, ट्रेड गर्छु भने त्योभन्दा धेरै यहाँ रिभर्सल ट्रेडको बेलामा रेडी गरेर बस्नु पऱ्यो। यो भनेको जहिले पनि पावरफुल हुन्छ, एनी टाइम पावरफुल हुन्छ। यो बेला भनेको स्विङ ट्रेड, सर्ट टर्म ट्रेडको लागि हामी कन्टिन्युएसन ट्रेड समात्न सक्छौँ भने रिभर्सल ट्रेड चाहिँ हामीले मेजर पोजिसनको लागि, लङ टर्म इन्भेस्टमेन्टको लागि, लङ पोजिसनको लागि हामी समात्न सक्छौँ। मेक स्योर कि उल्टो नहोस्, पिरामिडिङ तरिकाबाट अगाडि बढ्दै जाने, पछि मार्केट ओभरवेल्मिङ कन्डिसनमा गयो, यो भयो भने चाहिँ अब चाहिँ पिरामिडिङ शैलीमा एक्जिट गर्दै जाने, त्यसरी चाहिँ आफ्नो प्लान बनाउनु होला। सातौँ नम्बरको point, work hard as hell. Luck भनेको तिनैको लागि फेभर गर्छ जसले हार्ड वर्क गरेको छ। भोलि यो बुलमा तिनैले कमाउने हुन् जसले हार्ड वर्क गरेको छ। यो भन्ने पनि उसले ज्यादा कमायो, उसले ज्यादा हार्ड वर्क गरेको छ, उसले ज्यादा स्मार्ट वर्क गरेको छ, त्यस कारणले गर्दा उसले कमायो। मैले कति गरेको छु त, के जस्टिस गरेको छु मेरो इन्भेस्टमेन्टलाई? र यो फेजमा भनेको घन्टौँ, महिनौँ, दिनौँ तपाईँहरू हामीहरू तपाईँको नसुतिकन प्रिपेयर गर्नु, प्लान गर्नु, आफ्नो स्टडी गर्नु, लिस्टहरू तयार गर्नु, ट्र्याक ट्रेडहरू गर्नु, यो बेलामा अलवेज फ्रुटफुल हुन्छ। जहिले मार्केट ट्रेन्डिङको बेलामा, बुलिस बेलामा हाम्रा अरू इन्कमका सोर्सले भन्दा स्टक मार्केटले धेरै नै गुणा दिन्छ। सिम्पल इक्जाम्पलको लागि हामीले महिनाभरि काम गरेर 30,000 रुपियाँ कमाउँछौँ भने एउटा दुईवटा ट्रेडबाट 30,000 रुपियाँ कमाउने अपर्च्युनिटी भन्छ नि, त्यो कहाँबाट बन्छ त? ऱ्यान्डम बन्छ? बन्दैन। टिप्स मागेर बन्छ अर्कासँग? बन्दैन। कुन सेयर किन्ने कुन सेयर बेच्ने भनेर सोधेर बन्छ? बन्दैन। आफ्नो स्ट्राटेजी, त्यस पछाडि यति बढी मेहनत गर्नु पर्यो कि त्यो मेहनतको आउटपुट भनेको हाम्रो रियल ट्रेड हुन्छ। र जहिले पनि प्लान, स्ट्राटेजी र मेहनत, यी तिनवटा चिज सिङ्क्रोनाइजमा जानु जरुरी छ। हल्का रूपले डुलेर हिँडेर यता सोधेर उता सोधेर स्टक मार्केटबाट दुई चारवटा कमाइएला, अलिअलि कमाइएला, त्यो स्वाभाविक कुराकानी हो। तर फस्ने बेलामा उहाँ नै फस्ने हो, तिनीहरू नै फस्ने हो, हामीहरू नै फस्ने हो, ख्याल गर्नु होला है त। आठौँ नम्बरको पोइन्ट भनेको always create your list for different type of trading. भनेको पोजिसनल ट्रेडको छुट्टै लिस्ट हुनु जरुरी छ, इन्भेस्टमेन्टको छुट्टै लिस्ट हुनु जरुरी छ, सर्ट टर्म र स्विङ ट्रेडको छुट्टै लिस्ट हुनु जरुरी छ। र कति राख्ने त पोर्टफोलियोमा नम्बर भन्दा अ गुड पोर्टफोलियो भनेको हाम्रो नर्मल मान्छेको झन्डै झन्डै 50 लाखसम्मको पोर्टफोलियोको लागि 10-12वटा स्क्रिप्ट भए पुग्छ। तिनटै पोजिसनको लागि गर्छौँ भने पनि स्विङ ट्रेडको लागि त एउटा दुईवटा ट्रेडभन्दा गर्न सकिँदैन, पोजिसनल ट्रेड 5-7वटा 4-5वटा गर्न सकिन्छ भने लङ टर्म ट्रेडहरू हामीले अरू 4-5वटा गर्न सकिन्छ। यसरी नम्बर अफ स्क्रिप्ट साइजलाई घटाउनको लागि हामीसँग के हुनु जरुरी छ? यी तिनवटा लिस्ट हुनु जरुरी छ। टेक्निकल एनालिसिसले काम गर्दैन भन्छ नि सबैजनाले, चार्ट हेर्न जानेछ तर कमाइएन भन्छ। प्रब्लम के हो? यो लिस्ट छैन तपाईँहरूसँग।
यहाँ सबभन्दा बढी टेक्निकल एनालाइसिसको यो भनेको टुल मात्रै हो। नेक्स्ट इम्पोर्टेन्ट चिज जुन गर्नै पर्ने चिज भनेको हामीसँग तिनवटा लिस्ट हुनु जरुरी छ। के के हो त यो लिस्ट? स्क्रिनिङ लिस्ट भनेको के हो? स्क्रिनिङ लिस्ट भनेको जुन साथीले पठाउँछ, साथीले भन्छ, ब्रोकरकोमा हामीले थाहा पाउँछौँ वा ग्रुप्समा थाहा पाउँछौँ वा हामी युट्युबबाट पत्ता लगाउँछौँ वा कसैको हामी बाई सेल रिकमेन्डेसन लिएको छौँ त्यसबाट आउँछ। यी सबै स्क्रिनिङ लिस्टमा पर्छन्। यी ट्रेड लिस्ट होइन नि, यो झ्याम्मै यो हेरेर ट्रेड गर्छौँ जसले उहाँले कमाउनेवाला हुनुहुन्न, हो दुई चारवटा हुनु होला, तर सस्टेनेबल र लङ टर्ममा कमाउनेवाला हुँदैन। दोस्रो भनेको वाच लिस्ट। ती स्क्रिनिङ लिस्टलाई मेरो स्ट्राटेजीमा हालेर त्यो स्ट्राटेजीले बाई जेनेरेट गरेका वा गर्न लागेका वा क्लोजमा भएकालाई हामी वाच लिस्टमा कन्भर्ट गर्छौँ। सो स्क्रिनिङ लिस्ट 50वटा छ भने वाच लिस्ट 20वटा होला। ट्रेड लिस्ट भनेको के हो त? त्यसलाई ऱ्याङ्किङ छुट्याउनु पर्यो। 1 नम्बर भनेकोमा प्रायोरिटी भएको कुन स्टक हो, 2 नम्बर किन, 3 नम्बर किन, 4 नम्बर किन, जुन रेडी टु इन्टर पोजिसनमा बस्छौँ हामी टिएमएसमा बस्नुभन्दा अगाडि, त्यसलाई हामी ट्रेड लिस्ट भन्छौँ। टिएमएसको पिरियडमा 11 देखि 3 को पिरियडमा एनालाइसिङ, अर्कालाई सोध्ने, यो सोध्ने, त्यो सोध्ने, यो सबैबाट मुक्त हुनुपर्छ। हामीसँग लिस्ट हुनुपर्छ। हामी ओन्ली सार्प ट्रेड गर्नको लागि, आइदर बाई गर्नको लागि अर सेल गर्नको लागि रेडी भएर बस्नुपर्छ। त्यसको लागि त्यही भएर नम्बर अफ स्क्रिप्ट कम हुनुपर्छ। त्यो भयो भने मात्रै हामी सही ठाउँमा इन्टर, सही ठाउँमा एक्जिट गर्न सक्छौँ। यो राखेर मात्रै ट्रेड गर्नुहोला र प्लान गर्दाखेरिमा कहिले पनि अनरियलिस्टिक प्लान नगर्नुहोला, जहिले पनि सस्टेनेबल प्लान गराउनु होला। सोच्नु कसरी पर्यो त भने म मेरो क्यापिटललाई म 5 वर्षमा कति बनाउने, मैले मन्थली कति पर्सेन्ट कम्पाउन्ड गर्दै जाने, मिनिमम भए पनि मार्केट जुन कन्डिसनमा चले पनि मन्थली मैले कति रिटर्न निकाल्ने, यो रियलिस्टिक गोल हो, को अप्रोच हो। अर्को अनरियलिस्टिक के भएको जति पुरानो लस मैले यहीचोटिमा कभर गर्छु, त्यस पछाडि मैले 2-4 महिनामा पैसा डबल गर्छु, ओहो मार्केट त बुम बुम भएको छ, म त करोडौँ कमाउने हो छ, त्यो डेडिकेसन, त्यो हार्डवर्क, त्यो गुमाएको, त्यो प्रोफेसनलिजम सबै चिज छ भने रियलिस्टिक गोलको कसैले मन्थली 15%को टार्गेट राख्न सक्छ, 20%को टार्गेट राख्न सक्छ। तपाईँ हामीको लागि भनेको मन्थली 5 to 10% यदि हामीसँग सोलिड स्ट्राटेजी प्लानिङ छ भने त्यति राख्ने, कम्पाउन्ड गर्दै जाने। एकचोटि कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेटर भन्ने गुगलमा भेट्छ, त्यसमा चेक गरेर हेर्नुहोस्, मन्थली 10% कम्पाउन्डिङ वा 5% कम्पाउन्डिङबाट पनि हाम्रो सामान्य क्यापिटललाई वर्षौँ लगाएर कति बनाउन सकिन्छ एकचोटि चेक गर्नुहोस् अनि त्यसको महत्त्व थाहा पाउनुहोस्। जहिले पनि वेल्थ क्रिएसन अर्निङबाट हुँदैन, अर्निङलाई वेल्थ क्रिएसनको लागि प्रयोग गर्नको लागि कम्पाउन्डिङको सहारा लिनै पर्छ र कम्पाउन्डिङ भनेको eighth wonder of the world हो। त्यो हाम्रो ट्रेडिङबाट अर्निङ गर्छौँ, रियलमा त्यसलाई वेल्थ क्रिएसनको लागि लगाउँछौँ। ठिक छ। बुल वा ट्रेन्डिङ वा मार्केटमा इनफ अपर्च्युनिटी सुरु भएको छ भने एनालाइसिस गर्नु त्यति गाह्रो हुँदैन, स्टक आइडेन्टिफाई गर्नु त्यो पनि गाह्रो हुँदैन। सबभन्दा गाह्रो के हुन्छ? यससँग डिल गर्नु गाह्रो हुन्छ, यो माइन्डसेटसँग डिल गर्नु गाह्रो हुन्छ। म छुटेँ, माथि इन्ट्री गरौँ कि नगरौँ, म बेचिनँ, मार्केट तल गऱ्यो, अब बेचौँ कि नबेचौँ, यो स्क्रिप्ट त धेरै टाइम भयो, 4-5 दिनै भयो कन्सोलिडेसनमा गएको, म स्विच गरौँ कि के गरौँ। यो प्रोसेसमा के हुन्छ त भन्दा स्टकको त यसरी बढिरहेको हुन्छ, कहिले पनि एउटै डिरेक्सनमा हुँदैन, फेरि यसरी गइरहेको हुन्छ। अनि हामी कहाँ पर्छौँ त भने जेनरली न्यू कमर वा बिगिनर वा हामी आफ्नो स्ट्राटेजी प्लान फाइनल नगरेकाहरूले जेनरली कहाँ पर्छौँ त, यता किन्ने, यता बेच्ने वा यतातिर आएर बेच्नुपर्ने, यता थोरै किन्ने, 1 लाखको किन्ने, यहाँ गइसकेपछि 10 लाखको किन्ने, त्यस पछाडि यहाँ आइसके पछाडि स्टकलाई स्विच गर्ने, अर्कै स्टकमा पुर्याउने, जुन स्टक अलरेडी यसरी गइसकेको छ यहाँ पुर्याउने, त्यसपछि फेरि यो आफ्नो बेचेको स्टक बढ्ने, यो सबै चिजहरू पर्छ। यो कारण के हो त भन्दा न सिस्टम छ, न लर्निङ छ, न आफ्नो सोलिड प्लानिङ छ, न यसलाई प्रोफेसनल्ली हेरेको छ, न यसलाई सिरियसली हेरेको छ, न त हार्डवर्क छ, ओन्ली मार्केटको बजारको टिप्स सिप्स ह्यान त्यानको आधारमा ट्रेड गरेको छ। तपाईँले हामीहरूलाई के लाग्छ, यो सजिलै मार्केटबाट पैसा कमाउनु भयो, सबले यो बिजनेस गरेर बस्थे, सब जब गरेर बस्थे होला, स्मार्ट छैनन् होला मान्छेहरू, बिजनेस गर्ने मान्छेहरू, अरू मान्छेहरू सबै आउँथे नि स्टक मार्केट, सजिलो छैन यो। त्यसमा गर्दा प्रोफेसनल बनेर ट्रेड गर्नु पऱ्यो। त्यसको लागि आफ्नो माइन्डसेटलाई ग्रो गर्नको लागि अलवेज यसका टुलहरू के के हुन्, एक्सटर्नल टुल र इन्टर्नल टुल भन्छौँ हामीले। इन्टर्नल के हो, जति हामी एनालाइसिसमा खतरा हुन्छौँ, जति ब्याक टेस्ट गर्छौँ, जति हामी हाम्रो सिस्टम र स्ट्राटेजीमा हामी कन्फिडेन्ट हुँदै जान्छौँ, यसले डेफिनेटली हेल्प गरिदिन्छ कि यहाँ आउँछ नै, ठाउँमा आउँछ नै, अनि म इन्ट्री गर्छु। म मेरो स्ट्राटेजीमा इन्ट्री गर्न यहाँ यो स्टकमा पाइनँ भने म अर्को स्टकमा पाइ नै हाल्छु, मलाई समस्या छैन। मार्केटले अरू ट्रेडिङ अपर्च्युनिटी दिन्छ, अहिले बढेर केही भएन, भोलि मार्केट ठाउँमा आउँछ, अहिले ब्याङ्किङ बढाएको छ, अर्को सेक्टरमा अपर्च्युनिटी छ। यो तरिकाले हाम्रो सोचाइलाई परिवर्तित गरिदिन्छ यदि हामी आफ्नो लर्निङ अथवा आफूमा इन्भेस्ट गरेका छौँ भने। र होइन भने दोस्रो तरिका के छ यसमा, पहिलो र दोस्रो दुइटै सँगसँगै जान्छ है। दोस्रो तरिका चाहिँ एक्सटर्नल तरिका। एक्सटर्नल तरिका भनेको के हो, मेडिटेसन, नेचुरल टाइम, नेचरसँग टाइम बिताउने, अलोन रहने, रिफ्लेक्ट गर्ने, अनि त्यसो धेरै भिडभाड धेरै हल्लाखोरमा नजाने, नचाहिँदा चिजहरू कन्ज्युम नगर्ने, त्यस पछाडि स्पिरिचुअल बुकहरू, टुलहरूको सहायता लिने, यी एक्सटर्नल टुलहरू दुइटै चिजमा इन्भेस्ट गर्नु होला। भोलि माइन्डसेटले हान्नेवाला छ सबभन्दा ठुलो प्रब्लम भनेको। सो यो इम्पोर्टेन्ट पार्ट माइन्डसेट आफ्नो प्रिपेयर गर्न र बिल्ड गर्नको लागि दुईवटा इन्टरनल एक्सटर्नल दुईवटा चिजमा आजैदेखि फोकस गर्न तयारी गर्नुहोस्। बरु यो अहिलेको फेजलाई रिसेट गरेर जेरोदेखि सुरु गर्दा पनि हुन्छ। फाइनल 10औं नम्बरको पोइन्ट छ स्टे काम। तर भिडियोबाट बाहिर नजानुहोस्, बोनसको रूपमा इम्पोर्टेन्ट कुरा फेरि म बताउँदैछु, पोर्टफोलियो अड्केका पोर्टफोलियोको बारेमा के गर्ने भनेर। स्टे काम भनेको के हो? What ever the case, छुट्यो ट्रेड, स्टे काम। गलत ठाउँमा एक्जिट भयो, स्टे काम। पहिला स्ट्रङ माइन्डसेट चाहिन्छ, त्यसले हामी विक माइन्डसेटमा पुगियो, हामी ओभरवेल्म भयो, ओहो म त छुटेँ कि क्या हो, ओहो बर्बाद भयो भने यस्तो खालको माइन्ड हाम्रो माइन्डसेट झन् विक हुँदै जान्छ र ब्याड ट्रेड लिने, झन् उल्टा गल्ती गर्ने सम्भावनाहरू बढ्दै जान्छ। त्यसैले जति सक्दो काम रहनुहोस्, केही फरक पर्दैन, अर्को ट्रेड आउँछ, केही फरक पर्दैन, यो लेगमा म छुटेँ अर्को लेगमा म बाई गर्छु, केही फरक पर्दैन, यसमा म गलत ठाउँमा एक्जिट गरेँ र अर्को ठाउँको अर्को ट्रेडबाट म कभर गर्ने कोसिस गर्छु, केही फरक पर्दैन, मेरो मन्थली गोल एचिभ भइरहेको छ, ठिक छ, 2-4% गेन चाहिँ गयो, केही फरक पर्दैन, केही फरक पर्दैन, म हिजोसम्म गल्ती गरिरहेको थिएँ, आजबाट चाहिँ म स्टे काम रहन्छु, आनन्द रहन्छु, मस्त रहन्छु र मेरो प्लान अनुसार एक्जिट गर्छु। यो तरिकाले आफूले आफूलाई बिल्ड गर्नु होला। याद गर्नु होला, यी 10वटा पोइन्ट भनेको लाइफ चेन्जिङ यति पावरफुल पोइन्ट छ जुन आजसम्म मैले सिकेका, भोगेका, देखेका सबै कुराकानीलाई यसमा हालिदिएको छु मैले। यो भिडियोलाई मल्टिपल टाइम हेर्नुहोस्, पिन गरेर राख्नुहोस्, यो भिडियोका कन्टेन्टलाई नोट गरेका कुराकानीलाई तपाईँहरूको मोबाइलमा, वाल तपाईँको ल्यापटपमा सुरुमा स्टक मार्केटको टिएमएस खोल्नुभन्दा अगाडि रिड गर्ने गरी राख्नुहोस्। यो भिडियोलाई, यो कन्टेन्टलाई यो मैले पनि राख्नेवाला छु, किन म पनि ह्युमन हो, म पनि मल्टिपल मिस्टेकहरू गरिरहेको हुन्छु र यी चिजलाई एज अ रेफरेन्सको रूपमा जहिले पनि प्रयोग गरिरहेको हुन्छु। र यो चिजलाई आफ्ना ग्रुप्सहरूमा तपाईँहरूको सेन्ड गर्नुहोस्, आफ्ना मान्छेहरूलाई भन्नुहोस्, आफ्नो मान्छेहरूलाई सुनाउनुहोस्, ताकि यो चोटिको भुल पहिलाको फेज थियो, त्यो फेजमा हामीले गल्ती गऱ्यौँ, मिस्टेक गऱ्यौँ, डुब्यौँ, टोपी लायौँ, अड्क्यौँ, के के गऱ्यौँ, तर यो फेजमा नो, त्यो गल्ती बार बार गर्ने छुट छैन। त्यसको लागि we have to prepare ourself. So अन्तिम पोइन्ट, अड्केका पोर्टफोलियोलाई के गर्ने? मेक स्योर कि अब तपाईँहरूको पोर्टफोलियोमा 50औँ स्क्रिप हुनु हुँदैन। भोलि एक्जिट गर्ने टाइम यति क्रुसियल हुन्छ कि कहिलेकाहीँ मार्केटमा 10 मिनटभित्र एक्जिट गर्नुपर्ने हुन्छ, एभ्रिथिङ एक्जिट गर्नुपर्ने हुन्छ। त्यो बेलाको लागि प्रिपेयर हुनुको लागि हामीसँग पहिला नम्बर अफ स्टक कम हुनुपर्छ, त्यस पछाडि सोलिड सेल स्ट्राटेजी हुनुपर्छ मार्केटमा, त्यो अनुसार अलर्ट रहनुपर्छ। तर अहिले भद्रगोल छ, कसैको त 20औँ 40औँ, मैले यस्तो यस्तो पोर्टफोलियोहरू पनि देखेको छु जसमा तपाईँको 250वटा स्टक छ, 200वटा स्टक छ। त्यो स्टकलाई वर्ल्डको सबैभन्दा बढी खतरा ट्रेडरलाई एनालिस्टले पायो भने के पनि गर्न सक्दैन। सो मसँग नलेज स्किल मात्रै भएर भएन, लिमिटेड नम्बर अफ स्टक हुनु पऱ्यो। अब यसको लागि के गर्ने त? दुईवटा अप्सन छ हामीसँग। एउटा अप्सन छ रिसेट गरिदिनुहोस्। मार्केटमा जहिले सेलिङ आउँछ, जुन सेक्टरको सेलिङ आउँछ सबै फालिदिने, अब फ्रेस प्लानबाट चल्ने, केही फरक पर्दैन, भोलिको दिनमा फेरि कमाउने अपर्च्युनिटी आउँछ। कस्ट कति पऱ्यो पहिला छोडिदिनुहोस्। अब कम्पाउन्ड गर्नको लागि क्वालिटी स्टक चाहिन्छ, त्यही स्टक बढेर त्यो पोइन्टमा पुग्नको लागि टाइम लाग्न सक्छ। जहिले पनि स्विच गर्न जान्नुपर्छ स्टकलाई। दोस्रो तरिका के छ? प्रत्येक स्टकहरूको एनालाइसिस गरेर सेल रेन्जहरू आइडेन्टिफाई गरेर बस्ने र त्यो त्यो स्टक त्यहाँ पुग्दाखेरिमा चाहिँ सेल गरिदिने। सो यो दोस्रो चाहिँ प्रोफेसनल हो, तर अलिक गाह्रो हुन्छ, तर सजिलो छैन। यसलाई प्रोफेसनली हेर्नुपर्छ, जसरी जब गरेका छौँ, जसरी हामीले अरू बिजनेस गरेका छौँ त्यसै गरी हेर्नुपर्छ। पहिलो तरिका भनेको अलिकति इजी छ, वन्स रिसेट गरिसकेपछि पछाडि फर्केर नहेर्नुहोस्, त्यही स्टक भोलि माथि पुग्न सक्छ, यसलाई टेन्सन लिनुपर्ने हो। हामीलाई पहिलो गोल छ नम्बर अफ स्टक घटाउनु पर्ने। दोस्रो, आइपिओवाला 10 किता 100 कितावालालाई हेर्दै नहेर्नुहोस् वा अलग्गै पोर्टफोलियोमा राखिदिनुहोस्, त्यसले डिस्टर्ब गरिदिन्छ। तेस्रो, 100 किता 50 किता 20 किता 30 किता भने हामी ट्रायलको रूपमा ट्रेड गरेका, कुनै साथीले भनेको न किनिदिइहालौँ न त भनेर किनेको स्टकहरू, त्यो स्टकहरू चाहिँ तपाईँको बेचिदिनुहोस्। त्यो स्टकले हामी क्वान्टिटीमा ट्रेड गर्नु पऱ्यो। जस्तो इक्जाम्पल गरेँ, मसँग 10 लाखको पोर्टफोलियो छ भने 4-5वटा स्टक भए पुग्छ। मसँग 50 लाखको स्टक छ, पोर्टफोलियो छ भने मसँग तपाईँको 7-8वटा 8-9वटा स्टक भए पुग्छ। एउटै स्टक बरु धेरै क्वान्टिटी, क्वालिटी स्टक धेरै क्वान्टिटीमा ट्रेड गरौँ। भोलि इन्ट्राडे गर्न वा इन्ट्राडे त होइन त्यो, तर त्यसलाई कस्ट म्यानेज गर्न सजिलो हुन्छ। जस्तो इक्जाम्पलको लागि मसँग नेपाल ब्याङ्क लिमिटेड 5000 किता छ। आज नेपाल ब्याङ्क लिमिटेडमा 4%, 5%, 7%, 8% बढ्यो, भोलि 2-3% बढ्यो भने यो 5000 कितामा मैले 3000 किता सेल गरेर, मसँग थप क्यापिटल त छैन, तर भोलि यो तल घटेको बेलामा सेम डे वा 1-2 दिन पछाडि म त्यो 3000 किता बाई गरिदिन सक्छु। मसँग भएकै पोर्टफोलियोमा भएको म सेल गर्छु, नयाँ बाई गरेर यसलाई फिल गर्छु, जसबाट मैले केही नभए पनि यो चाहिँ यो गर्दाखेरिमा चाहिँ 10 रुपियाँभन्दा कमको मार्जिनमा नगर्नु होला, यो कमिसन तिर्दा मात्रै ठिक्क हुन्छ। 15, 20, 25, 30मा यसबाट गर्न सकिन्छ र कम स्टक भयो भने मात्रै गर्न सकिन्छ, क्वान्टिटी धेरै भयो भने मात्रै यो गर्न सकिन्छ। ठिक छ, यति कुराहरू तपाईँहरू फलो गर्नुहोला। अन्तिममा एउटा कुराकानी, सो स्टक मार्केटको यो फेजले हरेक चिजलाई पे गर्छ। तपाईँहरूले लाखौँको ट्रेनिङ लिनुहोस्, भोलिका दिनमा एकदम विश्वको नम्बर 1 खैरेसँग चाहिँ तपाईँको चाहिँ मान्छे, विदेशी मान्छेसँग ट्रेनिङ लिनु, त्यो पनि यसले पे आउट गर्छ यो फेजमा। तपाईँहरूले जुनसुकै किसिमको आफ्नो रेफरेन्सको लागि मैले स्टक वाच के अरे आफूले एनालाइज गर्न भ्याउँदैन, केही वाच लिस्ट अथवा स्क्रिनिङ लिस्टको लागि मैले केही पेड सर्भिस लिनुपर्छ कि, यसले पनि कभर गर्छ। तर मेक स्योर कि जथाभावी पेड सर्भिस नलिनुहोस्, एउटा लिनुहोस्, चुकुल लिनुहोस्, मेरो लगानी लिनुहोस्, हाम्रो लिनुहोस्, कुनै अरूको लिनुहोस् वा कुनै स्पेसिफिक ग्रुपबाट ल्याउनुहोस्, पे नै गर्नुपर्छ भन्ने जरुरी छैन। तर रेफरेन्स चाहिँ चाहिन्छ, चाहिन्छ, किनभने सधैँ हामी स्टक एनालाइसिस गर्न बस्न नभ्याउन सक्छौँ। र मेक स्योर अन्तिममा यो फेजभरि एउटा कमिटमेन्ट गर्नुहोस्, एउटा कमिटमेन्ट गर्नुहोस्, म डिसिप्लिनमा रहन्छु, म पैसाप्रति एट्याच हुँदिनँ, म तपाईँको चाहिँ कुनै पनि बेला मेरा मिस्टेक्सहरू नगर्ने गरी, रिड्युस गर्ने गरी म आफूले आफूलाई प्रिपेयर गर्छु, स्ट्रङ माइन्डसेटमा बस्छु र दिनमा केही नभएको पनि 3 देखि 4 घन्टा दिन्छु। Solid planning, preparation, stock list, watch list, screening list, यो तरिकाले चल्नुहोस्। सलिड सेल स्ट्राटेजी बनाएर बस्नुहोस्। यो बुल हजुरहरूकै हो, हामीहरूकै हो र सँगसँगै अगाडि बढौँ। यो बुलको पिरियडमा यहाँबाट सुरु गरेर भोलिको पिरियडमा सही बुल स्टार्ट होस् वा नहोस्, जहिले पनि हामी भन्छौँ ट्रेडर्स हेज अलवेज अपर्च्युनिटी कि ट्रेड गरेर कमाउने अपर्च्युनिटी भनेर। किनकि यो 1800देखि 2200को बिचमा मार्केट ह्याङ हुँदा पनि हामीले देखेको मल्टिपल स्क्रिप्टमा कमाएका छौँ हामीले, मल्टिपल स्क्रिप्ट ग्रो भएको छ, अब पनि हुन्छ। तर ख्याल के गर्नु पर्यो, नेप्से इन्डेक्सलाई बिर्सिने, सब इन्डेक्स र स्टकलाई फोकस हुने, लिमिटेड नम्बर अफ स्टक झार्ने र आफ्नो तिनवटा लिस्ट प्रिपेयर गरेर चल्ने र आफ्ना गल्तीहरू नगर्नको लागि रिफ्लेक्सन गरिराख्ने, जर्नल मेन्टेन गरिराख्ने, त्यसलाई रिभ्यू गरिराख्ने, यति काम गर्नु होला। र अन्तिममा दिएका ग्रुप्सहरू, हाम्रो फ्री कन्टेन्टहरू तपाईँको चाहिँ एभाइलेबल हुने, त्यसै गरी चार्ट्सहरू अभाइलेबल हुने ग्रुपहरूमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। केही सर्भिस हामीबाट, what ever the service, जुन सर्भिस डिजर्भ हामी तपाईँको हायर एन्ड ठुलो साइजको पोर्टफोलियो, इन्डिभिजुअल फाइनेन्सियल कन्सल्टिङ, त्यसमा पोर्टफोलियो स्क्रिनिङ म्यानेजमेन्टदेखि लिएर कन्सल्टिङ फाइनेन्सियल उहाँलाई सजेसन दिने गरी, त्यसै गरी रिटेलरमा कुन सेयर किन्ने कुन सेयर बेच्ने, ट्रेनिङ्समा हाम्रो फिजिकल अनलाइन, त्यसै गरी तपाईँको traders boot camp, everything available छ। मेक स्योर कि पहिलो नम्बरमा आफै लर्न गर्न सक्नुहुन्छ, that's the best. दोस्रो नम्बरमा केही समय लाग्ला तर कसैको हेल्प लिन सक्नुहुन्छ, त्यो पनि इम्पोर्टेन्ट छ। तर ख्याल के गर्नु पऱ्यो, विथआउट आफ्नो सोलिड स्ट्राटेजी प्लानिङ चाहिँ ट्रेड नगर्नु होला। यति भन्दै यो आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। अर्को भिडियो के गराउने त्यसको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ भने यो भिडियोबाट बिदा लिन चाहन्छु। अबको छुट्टीको टाइमलाई तपाईँहरू प्रिपेयर गर्नु होला स्टक एनालाइसिसतर्फ, सबैतर्फ, र अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।